हरे नमः। वन्दे विष्णु प्रभु लोक साचा लोकतय शुक्रपदं विश्वसं विश्वकर्तारं पुराणं पुरुषोत्तमं पृच्छामि देवदेवेशं समेति महामम लोकानां त्वहितार्थाय पापो च चर्चया च। एवं मार्गशीर्षे पक्षे किं नामं एकादशी भव्यं कीदृशं विदेशस्थं को देवस्तत्र पूजते। एक एतार्थं मे स्वामी विस्तरं यथात्तमः। भगवानुवाच सम्यकं पृष्टं त्वयां राजनं साधु ते विपुलं यशः। कथयामि राजेन्द्रं हरिवार समुद्भवम् उत्पन्नं सातिशि ते पक्षे द्वादशी मम वल्लभा मार्गशीर्षे समुत्पन्नं मम देह नराधिपः। सुरा मुरासुरवदाथायं प्रख्यातां च मम वल्लभां कथितं सा मया चैवं त्वदग्रे राजसत्तम। पूर्वम् एकादशी राजं त्रैलोक्ये चराचरे मार्गशीर्षे पक्षे उत्पत्तिरिच नामतः। अत परं प्रवक्ष्यामि मार्गशीर्षे सीता तथां तस्यं श्रवणमात्रेण वाजपेय फलं लभेत्। मोक्षा नाम्नीति विख्यातं सर्वपापहरां हरापरां देवदामोदरं यशं पूजयेशं प्रयत्नतः तुलस्यां मञ्जरीभिश्च धूपदीपैर्मनोरमैः। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकं शुभम् अधोगतिं तथा एवै पितृमातृसुखादय। अस्यां च पुण्यप्रभावेण स्वर्गं यान्ति च न संशय। एतस्मात् कारणात् राजं महिमानं शृणुष्वतः। चम्पके नगरे रम्ये वैष्णवंशो सर्वसुखभूषिते वैखानसेति राजर्षि पुत्रवत् पालयन् प्रजाः। द्विजते वसत्रतं चतुर्वेदपरायणम् एवं च राज्य कुर्वाणो रात्रुनो स्वप्नमच्यतः। ददशं जनकं श्रोतुम् अधोगतिनितं नृपम् एवं दृष्टां तु तं तत्रं विस्मयेत् प्रफुल्लोचनः। द्विजानाहु प्रायितं तान् प्रणम्य विनम्रत कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्नसम्भवः। राजोवाच मया तु स्वपितां दृष्टि नरकोपितो द्विजां तस्तारयोष्यति मां तालम् अधो योनि गतं सुत। इति सुप्राण ततः सदा मया दृष्टं पिता स्वयं तद्राज पितृभो विप्राणां शर्म लभाम्यहो। एतद् मम स मम महस्मय्य सुखदं तथा अश्वं गजां रथाश्चैवं मे रोचन्ति च न सर्वदा। न कोशोऽपि सुखे यातिं किञ्चिं सुखदं मम न दारान् सुतान् मह्यं रोचन्ति द्विजसत्तम। किं करोमि को गच्छामि शरीरं मे सूयते दानं व्रतं तपोयुगं येनैव मम पूर्वजाः। मोक्षमायान्ति विप्रेन्द्रास्तदेवं कथयस्तु मे। किं तेनं च दिवालोकां सुपुत्रेण बलीयसः। पितुः तस्य नरके तस्य जन्मं निरर्थकं। ब्राह्मणोवाच पर्वतस्य मुरे तत्रम् आश्रमो निकटे नृपः। गम्यं तु राजसार्दूलं भूतं गव्यत बीजानतः। तेषां श्रुतं ततो वाक्यं वैखानो राजसत्तमा। जगां तत्र यत्रासु आश्रमे पर्वतो मुनि। ब्राह्मण वैशिष्टं शान्तिं प्रभाविष्टि समत्ततम्। आश्रमो विपुलः तस्य मुनिभिः सन्निवेशितः। ऋग्वेदाभिर्यजुश्चयं सामवेद अथर्वण कोविदैः विवेष्टितं च मुनिभिः तत्रं च द्विजमिव पद्मजः। दृष्ट्वा तं मुनिशार्दूलं राजं वैखानसस्तथा। जगामं तालवमूर्तां दण्डवत् प्रणमाम्य च प्रेक्षं कुशलां तस्यं च सप्तस्वे गससो मुनिः। राजी निष्कटङ्कस्तं च राजसख्य समन्वितं। राजुर्वाच तव प्रसाद विप्रं कुशलं मेङ्गम सप्तके बिबमे कुशु बिबमेनुकुले कश्चित् विघ्नम् उत्पस्थिते। एतस्मै संशयं रामं प्रवृत्तां तत्समागत। एवं श्रुतं नृपवचं पर्वतो मुनिसत्तम। ध्यानामि त्रिनेत्रसो भूतभव्यचिन्तितः। मुहूर्तमेकं ध्यातं त प्रत्युवाच नृपोत्तमः। पुनरुवाच जानोऽहं तव राजेन्द्रं पितुं पापविकर्मणं पूर्वजन्ति पित्रां सपत्नीके कृतद्वेषतः। कामासक्तेन चैकत्रं ऋतुभगं कृतस्त्रिया। त्राहि देहि जल्पत्न्यां च ऋतुदानं नराधिप तेन वै तव पित्रा तु न तत्तो ऋतुराग्रतः कर्मणां तेन सन्ततं नरके पयतोऽयं। राजोवाच केन वै व्रतदानेन मोक्षयस्त भवेत् मुनिः। निरयात पापसंयुक्तं तन्मनाश्चास्य पृच्छतः। मुनिरुवाच मार्गशीर्षस्थिति पछि मोक्ष नाम्नि हरि स्थिति सर्वे तु तद्व्रतं कृतं पितृपुण्यप्रदीयतां तस्य पुण्यप्रभावेन मोक्षयत भविष्यति। मुनिवाक्यं ततं श्रुतां नृपं स्वगृहमागत आग्रायन्ति कृतासुरो प्राप्तो भारत सत्तमः। अतं पुनरश्चैव पुनरश्चैष्मं पुत्रधारयस्तथा व्रतं तस्य विधानेन पुण्यं दत्तं नृपा पुण्यदनं नृपाय पुण्यदं नृपाय तस्मिन् दत्तं तदा पुण्ये पुष्पवृष्टिभूदितं वैखान सपितां तेनं गतं स्वर्गस्ततो गैकणै राजन्मन्तचितां शुद्धां गिसुन्दां किमरवासद श्वेतं ते पुत्रं सत्य तुष्टत त्रिधिगतः। एव तु कुरुते राजन् मोक्षदै एकादशी मिमां तस्यं पापं क्षयं यान्ति याति मृतो मोक्षमवाप्नुयात्। नातं परतरां कामिन् मोक्षदां विमला शुभा। पुण्यसङ्ख्यां तु राजेन्द्रं न जानेऽहं तु कृतः। चिन्तामणि समं गें स्वर्गमोक्षप्रदानी इह लोके सुखं मानं प्रतिष्ठां जयवर्धिनी। इति श्री भविष्यत् पुराणे श्रीकृष्ण अर्जुन संवादे मार्गशीर्ष शुक्ल एकादश मोक्षदा नाम्ना महात्म्यं समाप्तम्। ॐ हरये नमः। पौषास्यं कृष्णतो कामं किम एकादशीं वै किं नामं को विदस्ततं को देवस्तत्र पूजयेत्। ईदचान्ति मे स्वामिन् विस्तरणं जनार्दनं। श्रीकृष्णोवाच कथयिष्यसि राजेन्द्रं भवतं स्नेहकारणात् तवा तुष्ट मे राजं कर्तुभिस्ताप्तदक्षिणै तदा तुष्टिर्भवेन् मह्यम् एकादशं व्रतेन वै। तस्मात् सर्वप्रयत्नं कर्तव्यो हरिवासर पौषस्य कृष्णपक्षयं ततो द्वादशीय भवेत् नृपम्। ततश्चैवं च महात्म्यं शृणुष्वैकाग्रमनमानस। तदिगतां याचं राजन्ने एकादशो भवन्ति। तासमपि हि सर्वासां विकल्पं नैव कारयेत्। एकादश तथाप्यस्ताप्यस्यां शृणुं राजं कथान्तरम्। अत परं प्रवचामि पौषस्य एकादशी भवति लोकानां हितार्थं कथयिष्ये विधि तव। पौष्यस्य कृष्ण पक्षित या सफला नाम नामत नारायणो देवादित्यं पूजयेतं प्रयत्नतः। पूर्वेण विधानेन राजनं कर्तव्य एकादशी जनैं नागानां च यथाशीषं पञ्चिनां च गरुणो यथा पशु यथा अश्वमेधानां च ज्ञानं नदीनां जाह्नवी यथा व्रतानां च तथा राजन् परवैरेकादशी तिथि। द्विजनां भरतश्रेष्ठं मम पूज्यास सर्वस हरिवासर संयुक्तं व्रतेन मे जनाभृश सफलां नाम्ना प्रोक्तां तस्यं पूजा विधिं शृणुं फलैर्मा पूजयि तस्यं कालदिशुद्भवत्सुभैः नारिकेलफलं शुद्धं तथा वै बीजपूरकै जाम्बी जम्बीरै दाडिमे चैवं तथा पुङ्गी फलैरपि लवङ्गै विधिः चैवं यथे लवङ्गै विविधिर्याश्चैचन्नै तथा चाम्र आम्रफलादिभिं पूजै देवदेवेशं धूपदीपे यथाक्रमं। सफलायां च दीपदानं च विशेष प्रकीर्तितं रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावदुन्मी नेत्रं च तावत् जगतिनयानिशिम् एकाग्रमनसो भूतं तस्यं पुण्यं शृणु सतत्। तस्मो नामि नास्ति वै यज्ञ तीर्थं तदृशं न हितं तत्समं न व्रतं किञ्चित् देहं लोके नराधिपं। पञ्चवर्षसहस्राणि तप्ततां च यत्फलं च तत्फलं च समवाप्नुतिं सफलां वर्तनीन च वै। शृणुं राजसाधुलं सफलाय कथानकं चम्पावती विख्यातं पुरीं महिष्मत्यस राजेशं बारसाभवत सुतां तेषां मध्ये तु ज्येष्ठं महापापसुतं वितः। पारदारा विगामी च वेश्यासङ्गतं सदा पितृद्रव्यं च पापिष्टो गम्ययामास सर्वश।
सदृशं च नित्यं देवता द्विजनिन्दकं वैष्णवां च देवानां नित्यं निन्दरतः सवै। ईदृशं तदा दृष्टं पुत्रं महिष्मतो नृपं नाम्ना वैशुलुम्पकं च कृतवान्त्यवमर्शितः। राजनिष्कर्षतं पित्रा चैवापि बन्धुभिं परिवारजनैः सत्यं शक्तो राजन् भयादितिः। लुम्बकोऽपि तदा यतत्यं तीर्थयामास एकलं मयात्रं च प्रकर्तव्यं तथं पित्रां च बान्धवै इति चिन्ता परो भूतां मति पापी दत्ता तदा करो मया तु गमनं कार्यं वनं तक्त्यत पुरी पितुः। दिवा वने चरिष्यामि रात्र पितुः पुर तस्मात् दानं पितुः सर्वे व्यापयिष्यति पुरं निशि इति ते मतिकृतं लुम्पको दैवपातितः। निर्जगां पुरा तस्मात् दग्धो गहनं वनं जीवताधारको नित्यं तेयस्तपरायणं सर्वं वनचरं तेकं मुनिषं मुनिमूषितं पापकर्मणा। गृहीतस्य परित्यक्तो राज्ञो महिषपतिर्वर्यतः। जन्मान्तरीय पापीनं भ्रष्ट राज्यभ्रष्ट च पापकृत अभि सा विरतो नित्यं नित्यं वै फलभक्षकः। आश्रमस्थ दुष्टानां वासुदेवस्य सम्मतम् अस्वस्थो वरतो तत्र जीर्णो बहुलवार्षिकः। देवतं तस्य वृक्षस्य वर्धते तदने महत्। तत्रैवं निवसास्तायं लुम्बको पापबुद्धिमान् एवं कालक्रमेणैवं वसद तस्य पापिनं च दुष्कर्म निरतस्यं कुर्वन्तं मम निन्दितं पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनं। दशमी दिवसे राजन् निशायं शीतपीडितं लुम्बको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत् तथा। पीडया मानसी शीतेनं च अस्वस्थं च समीपतः न निद्रा सुखदं तस्यं गतप्राणम् इवाभवत्। पीडयन् दर्शने दिदर्शन दन्तानेवं च गमिषां निशा भानुदयेऽपि तस्य त न संज्ञां समजायतः। लुम्बको गतसंज्ञस्तु सफला दिवसे तथा मध्याह्न समये प्राप्ते संज्ञं लेभे च स लुम्बकः। प्राप्त संज्ञमुहूर्तेनं चतुर्थं च तदासनात् प्रखलं च पदन्यासयं पङ्गुवत्सलितो मुहुः। वनमध्ये गतस्तत्र क्षुत्पीडितो भवत्। न शक्तिर्विदा तस्य लुम्बकं दुरात्मनं फलानि भूमौ पतित्याजहारं च लुम्बकं यावतं चागतं तस्तं तावत् तस्गम तत्मगाद्रपिं। किं भविष्यं ततो किं विलापप्तदुःखितां फलामि तानि सर्वाणि वृक्षमूलिनैदितं प्रतिपादं फलैरेवीं प्रियतां भगवान् हरि। उपविष्टो लुम्बकचं निद्रा लेभे न वै निशि। तेनं जागरणं जातं भगवान् मधुसूदनं फलानां पूजयेत् विनीतं सफलास्तथा व्रतं। कृतमिमं लुम्बकेन यस्मद् व्रतोत्तमः तेन व्रतप्रभावेण प्राप्तं राज्यम् अकण्टकम्। पुण्यकुरुदयास्ताद्राश्च यथा प्राप्तं तथा शृणु। रवि दुर्देवेलायं च दिव्यो शाश्वतदागमः। दिव्यवस्तु परिवारो लुम्बकस्य समीपतं तस्यो न तरगतो राजन् वागुवाचा शिरीरिणी। प्रत्युनीं तं नृपसुतं स्वं राज्यं हतकण्टकं वासुदेव प्रसादेनं सफलाय प्रभावत पितुं समीपं गच्छतं भुक्षं राजकण्टकं ततो युक्तां त्यसो तत्रं दिव्यरूपोदरो भवत्। कृष्णो मतिशं तस्याभीतं परमां वैष्णवीं तथा दिव्याभरणशोभाढ्यास्थानं न त्वां स्थितो गृहे। वैष्णवाय ततो दत्तं पित्रां राज्यकण्टकं कृतां राजं तु तेनैव वर्षाणि सौबोषु बहून्यपि। हरिवासरि नीलोऽयं विष्णुभक्तिरतः सदा मनोज्ञा तथा पुत्रं दस्युदारं कृष्णप्रसादत। कथं सभारते प्राप्तं राजपुत्रं निवेशितं वनं गतं सयत्यात्मानं विष्णुभक्तिपरायणं साधयन् तदात्मानं विष्णुलोकं जगाम स गत कृष्णसन्निधिं तत्रं गत्वा न शोचति। एवं एवैव प्रकुर्वन्ति सफलै एकादशी व्रतम् इहलोकं यस्य प्राप्तं मोक्षं यास्त न संशयः।
तान्यस्ति मनसा मानवा लोके सफलां व्रतकारिणीं तस्मिन् जन्मन्ते मोक्षं लभन्ते नात्र संशय। सफलाया समाप्तिं पापं श्रवणादिविशाम्पतिं राजसूयं फलं प्राप्तं पश्यते स्वर्गे स मानव हरि शरणमिति श्री भविष्यत् पुराणे कृष्ण अर्जुन संवादे कृष्ण पौष कृष्ण एकादशीं सफला एकादशी व्रत महात्म्यं सम्पूर्णम्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द केशव गोविन्द दामोदर माधव गोविन्द दामोदर माधव। कृष्णचन्द्र भगवान।
ॐ हरे नमः। कथं त्वया कृष्णं सफलमेकादशी शुभां कथयितुं प्रसादिनं शुक्लां पौषस्या भवेत्। किं नामं को विदेश दत्तां को देवः तत्र पूजयेत्। कस्मै तुष्टो ऋषिकेशं त्वमेव पुरुषोत्तम ऋषि। श्रीकृष्णोवाच श्रीराजं प्रवचामि पौष शुक्ल पौषस्य या भवेत्। दशं विधि महाराजं लोकानां चिता वै पूर्वेदं विधानं राजं कर्तव्यं प्रयत्नतः पुत्रेति नाम्ना सो सर्वपापहरो पर नारायणादिदेवस्यं कामदं सिद्धिदायकं नाथ परातरा कश्चित् त्रैलोक्यं सचराचरे। विद्यावन्तं यशवन्तं करोति तं नरहरिं य करोति पुत्रदान पुत्रदायं व्रतं कल्याणकारकं। शृणुराजन प्रपञ्चानि कथं पापहरा परं पुरी भद्रावती नाम्नीं राजं तत्र सेतु सुकेतुमान्। तस्य राज्ञोऽयं शैव्या नाम्नि च विश्रुतां च पुत्रहीनो राजं च कालो निहितो मनोरथै। नैवात्मतं च नृपलोकी वंशकर्तारमेव च तेनैवं राज्ञं धर्मेण चिन्तितो बहुकालतः। किं गच्छामि किं करोमि को गच्छामि सुप्राप्तिं च कथं सूतप्राप्ति कथं भवेत्। न राष्ट्रेण पुरे सौख्यं लेभे राज सुकेतुमान्। शैव्यायां कान्त्यां साधं प्रयत्नं दुःखितो भव। पुत्रस्य हिता नास्ति यः लोके परत्र च। ताभुवं दम्पती नित्यं चिन्ता शोकपरायणं पितरौ तु जलं दत्तं कावोष्णमुपमुच्यते भुज्यते। राजं पश्चान्न पश्याम ईष्मानं च सन्तर्पयासितिं न करिष्यन्ति श्रद्धादीन पितृकार्यं तदा तुद इत्येतं संस्मरो नित्यं पितरो दुःखितो भवति। कां तदुःखमूलं त ज्ञातं राज्यप्ययत्नतः। न बान्धवा न मित्राणि न चैवं सुहृदस्तथा रोचन्ति तस्य भूपस्यं न गजा अश्वपदा तथा। नैराशतं भूपेतस्य मनस्यं च मदायतं नरस्यं पुत्रहीनस्य नास्ति वयं जन्मनं सफलम्। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा पितृदेवस्तमुखदीपमनुष्याणां नारायणस्तं सुतविनः। तस्मात् सर्वप्रयत्नेन सुत उत्पादये नर। ये लोकमिति तेषां परलोकं शुभां गतिं येषां च कर्मकर्तॄणां च पुण्यं जन्म सतोद्भवम् आयु आरोग्य सम्पत्तं तेषां गेहे प्रवर्तके पुत्रपौत्र लोकानां भवेतु पुण्यकर्मणं पुत्र पुण्य विना च न प्रेप्ति विष्णु भक्ति विना तथा। पुत्राणां सम्पदो वापि विद्या यास्यति ते मतिं च एवं विचिन्त्य मानसो राजं शर्म न लब्धवान्। प्रत्युषे चिन्ताद्राजं त निशीति चिन्तयस्तदा तदा सात्मविनाशाय एवं विचार्य सुकेतुमान्। आत्मगत दुर्गतिं च चिन्तयन् तदा नृपं दृष्ट्वादिं प्रशिक्षणं पुत्रत्वं तथैव च। पुनर्विचार्य आत्मबुद्ध्यायं ह्यायत्महितकारणमस्वारूढगतो राजं जगामं गहनं वनं पुरोहित तथा सर्वे न जानाति गतं नृपं गम्भीरे विपिनं राजं मृगपञ्ची निवेशितै। बीचचार तथा तनस्मिन् वने वृक्षान् विलोकयन् वटानं च विप्लास खजुरैश्च पनसास्तथा।
बकुलां च तपर्ण्यं च तिन्दुकातिलस्कानपीं च शीततालास्तमायचं दशतं सरला नृपः। इह ईगोदीनं च कुम्भी चैवं श्लेषमान्तं विभीतकान् श्लमेषि कन्दर्वासं पटलां खदिरनपीं शाखं पलाशं शोभितं नृपते दृश्यते नृपं। मृग व्याघ्रवराह च सिंहशाखानुगानपीं च दलसो भुजगान् राजन् वाल्मीकादिविस्तृता। तस्यं वनगजानं च मत्तानं कलवै सह सङ्गतां गवयानं कृष्णसारं सा शृङ्गालस्थलकानपीं च वनमार्जन कानं च कुञ्जाकुराजल्ककाश्च मनमरानपीं युयचं च तदगादन्तं करिष गणमध्यगान्। तां दृष्टां चिन्तयामासं यात्मस्य गदा नृपं च एतेखां च विश्रमति राजं शोकमवाप। महदाश्रय संयुक्तां दर्शतं विपिनं नृपः। क्वचित् बारुतं च शृणुलूकविरुतं तथां च आत्मं विनिष्पञ्चगणा तदचन्द्रप्रभान् मद्वनमध्यगाम्। एवं दर्शनं च गहनं मध्यगतिरवो शृणुतां पीडितो राजन् ईशे धावतीं चिन्तयामास नृपतिं शुष्कं कलगलकन्दरं। मया तु किं कृतं कर्मं प्राप्तं दुःखितं यादृशं मया दूषितां देवं यज्ञं पूजाभिरेत। तथैव ब्राह्मणो दाने तोयसमिष्टभोजनं प्रदाच विमता कालं पुत्रवतं परिपालक कस्मात् दुःखं मया प्राप्तं ईदृशं दारुणं महत् इति चिन्तापरो राजन् जगामाताग्रतो वनं च कृततस्य प्रभाविणं सरो निर्दिष्टं मनोरथा। मानसं च वर्धमानं च पद्मिनी परिशोभितां च कारणचक्रवाकं च राजहंसै नदीतितं च ममैत बहुभिर्युक्तं च मत्स्य जलसंयुक्तं समीपे सहस्रं च मुनीनामाश्रमाबृहन्। दर्शं राजलक्ष्मी च वसितं शुभसंसितं च सभ्यातं पत्रं चक्षुं च प्रफुल्लं तत्करं। पुष्पितस्य राजन्तं शीतितं शुभलक्षणं तस्यं तीरे मुन्नं दृष्टं कुर्वाणैन गमनं जपम् अतिवं च हतां मुनि तस्मिन् मुनिना कृतस्थितं च पृथक् पृथक् बबन्देयं स मुनि ताञ्जिरसव्रतान्। कृताञ्जलिपुटो भूतां दण्डवत्स प्रणयत हसतो महताभीष्टोऽयं बभूपं नृपसत्तमः। नृपसत्तमो चेति प्रभुचं प्रसन्नं शोभयं तव कथयस्तमयि राजं च वेदितं मनपि बाटते राजोवाच ये माम कृतं तस्म तपस किमाख्यां भवात्मभिः किमार्था मातम्यं वदन्तु मम तत्त्वतः। मुनयोजु विश्वदेवां वयं राजं स्यादार्थमिदं चाग्रतं च मागो मागो निकटमायातमेता सुनु पञ्चमी हनिम्। अद्य एकादशी राजं पुत्रदा नाम नाम त पुत्रं दातादैवं शुक्लां पुत्रं त पुत्रमीच्छति। राजोवाच एवं संसदो मह्यं सुतोश्च पात्रेण महाति यदि तुष्टं त भवतु मे पुत्रो वै दीयतां तदा। मुनयोचुः अस्मिन्नेवं दिने राजं पुत्रदान व्रतम् एकादशी विख्यातं क्रियातं व्रतोत्तम। आशीर्वादेन चास्माकं च केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्रं पुत्रप्राप्तिर्भविष्यति इत्येवं वचनातेकं कृतं राजं व्रतं शुभां द्वादश्यां पारायणं कृतं मुनिभिं नत्वा पुनः पुनः अजगं गृहं राजं रागी गर्भ समाददौ मुनीनां वचने एवं पुत्रदायत प्रभावतः। पुत्रो जात तथा काले तेजस्वीं पुण्यकर्म कृतं पितरो तेषायामासं प्रजापालो बहुवश एतत् कारणं राजं जनकर्तव्यं पुत्रदा व्रतं च लोकानां हितार्थायं व्रतवाग्रते कथं मया एतद् व्रतं तु व्रतं कुर्वन्तं पुत्रदा विधं तेषां चैवं भवेत् पुत्रं य अवश्यं मोक्षभागिनीं। पठना श्रवणाद्राजम् अश्वमेध फलं लभेत् इह लोकं सुखं प्राप्तं परलोकं महीयते हरिशरणम्। इति श्री भविष्यत्पुराणे श्री कृष्ण अर्जुन संवादे पौष शुक्ल एकादश्यां पुत्रदा एकादशी महात्म्यं समाप्तम्। अब यो हाम्रो एकादशीको महात्म्य भन्ने प्रसङ्गमा प्राविधिक कारण भन्नु पर्यो। अब हाम्रो हिसाबमा चाहिँ हाम्रो हिसाबमा समय परिस्थितिले भन्दा प्राविधिक कारणले गर्दाखेरि दुईटा एकादशीको महात्म्य हाम्रो चाहिँ छुटेको थियो, त्यसलाई समेत आज समेट्ने प्रयत्न गरिनेछ। अब जुन हामीहरूले के गर्यौँ भने पहिला सुरुमा एकादशीको व्रत कहिले गरिन्छ त माघ कृष्ण पक्षको एकादशीबाट गरिन्छ। भनेपछि माघ कृष्ण पक्ष भनेको के नि, हामीहरूको कृष्ण किन हो त्यो एकादशी उत्पत्तिका एकादशी शुक्ल पक्षमा हुनुपर्ने थियो नि त, किन कृष्ण पक्षमा नै चाहिँ उत्पत्तिका भयो त? हामीहरूको उत्पत्ति भनेको अज्ञानमा भएको छ। हामीहरूले अरू जति पढेका छौँ, जति ज्ञान आर्जन गरेका छौँ, जति किताबी ज्ञान छ, व्यवहारिक ज्ञान छ, त्यो ज्ञान ज्ञान हुँदैन, ज्ञान हुँदैन। त्यो त हाम्रो चाहिँ अज्ञानमा नै हुन्छ। हामी जहिले पनि अज्ञानमै अल्मलिरहेका हुन्छौँ। यो जम्मै हामीहरूको अज्ञान भन्ने कुरा कसरी भने नि, जुन हामीसँग किताबको ज्ञान भयो, अरू अरू ज्ञान भयो, जुन यो बाहिरी ज्ञान छ, फेरि बाहिरी ज्ञानको लागि के भने यो विषय व्यवहार चलाउनको लागि चाहिँ आवश्यक पर्ने हो। त्यसैले त्यो जुन बाहिरी ज्ञान भनेको हाम्रो अन्धकार हो। के को कारणबाट त? जब हामीहरू यो शरीरबाट मुक्त हुन्छ, यो शरीर ढल्दछ, यो शरीर ढलिसकेपछि चाहिँ जाने बाटो अन्धकार, किनभने त्यो अन्धकारको बाटो लाग्दछ। त्यसकारण हामीले उत्पत्ति त भयो, अब उत्पत्ति भइसकेपछि त्यसलाई के गर्नुपर्छ त भनेपछि नि, उत्पत्ति भएको चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको के हो भनेको मोक्ष प्राप्त गर्नु। मोक्ष प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने के भने मोक्ष प्राप्त नभइकन हामीले यो 83,79,979 जीवन कहिले पनि पार गर्न सक्दैनौँ। अब मोक्ष भनेको के नि, मनुष्य भएर त्यो चाहिँ मुक्तिको इच्छा गर्ने हुनाले नै त्यसलाई मोक्ष भनिएको। मोक्ष मनुष्य जीवन प्राप्त भएको बखतमा मुक्तिको इच्छा गर्ने, त्यो मुक्तिको मार्गमा चल्ने त्यो कार्यलाई मोक्ष भनिन्छ। अब त्यो मोक्ष हाम्रो उद्देश्य के हो? जन्म भयो, जन्म भएपछि हाम्रो उद्देश्य भनेको मोक्ष प्राप्त गर्ने हो। अनि मोक्ष प्राप्त गर्नको लागि के हो भने मोक्ष प्राप्त भएपछि के हुन्छ भने सफल भइन्छ। मोक्षको बाटोमा लाग्नु पर्यो, लागेपछि सफलताको बाटोमा उत्पत्ति हुन्छ। अनि सफलता भइसकेपछि हामीलाई के हुन्छ? पुत्र रूपी ज्ञान उत्पत्ति हुन्छ, त्यही ज्ञान प्राप्त हुन्छ। भनेपछि हाम्रो एकादशीको महात्म्य चाहिँ उसले बताउन खोजेको कुरा हो। हाम्रा साधु सन्तहरूले यसै हो है भनेर बताइदिनु भएको चाहिँ छैन कि जेमा नि सङ्केत गरिदिनुहुन्छ, सङ्केतको भरमा हामीले बुझ्नु पर्दछ। सङ्केत गरिएको हुन्छ, गुरुजनहरूले सङ्केत गरिदिनुहुन्छ। त्यही सङ्केतलाई बुझ्नको लागि चाहिँ जुन अध्यात्मको भाषामा चाहिँ के हो त, उत्पत्ति भएपछि मुख्य उद्देश्य भनेको मोक्ष प्राप्त गर्ने हो। त्यही मोक्ष प्राप्त गर्नको लागि हामीले के गर्नु पर्यो त, विभिन्न उपायहरू गर्नु पर्यो। पहिला के भने तपाईँहरूलाई हामीले बताइसकेको हो, जो पहिला अब अहिलेको छैन, यो हाम्रो बत्ती बालेको भाँडो छ नि, त्यो बत्ती बालेको भाँडो चाहिँ जस्तै भयो, किन त्यहाँभित्र बत्ती बलिरहेको छ, त्यहाँ चाहिँ कालोले ढाकियो, कालोले ढाकिएपछि हामीले देखिँदैन, हामीले बत्ती छैन भन्न त पाइएन नि, किन त्यसमा तातोपना बाँकी छ। त्यस्तै हामीमा पनि ज्योति चाहिँ हाम्रो भित्र पनि छ, त्यो ज्योति नभएको भए हामीमा तातोपना हुने थिएन। अब त्यो तातो या जुन बत्तीको तातोपना मात्रै अनुभव गरेर भएन नि, त्यो बत्तीलाई पनि अब हामीले के गर्नु पर्यो त भने बत्ती हेर्नु पर्यो। बत्ती हेर्नुको लागि के गर्नु पर्यो त भनेपछि भाँडो सफा गर्नु पर्यो। भाँडो सफा गर्नलाई त्यहाँ विभिन्न साधनहरू चाहिन्छ, कपडा, पानी, साबुन सबै चिज प्रयोग गर्यो। अनि त्यहाँ त्यो सफा गरिसकेपछि अनि त्यसमा के हुन्छ त, त्यो भित्र रहेको ज्योति जुन बत्ती हो, ज्योति देख्न सकिन्छ। त्यस्तै अब हाम्रो पनि जुन त्यो हामीलाई चाहिँ यो जुन ज्योतिलाई कसले ढाकेको छ त भनेपछि अन्तस्करणले ढाकेको छ, मायाले ढाकेको छ। त्यो अन्तस्करण शुद्ध नभइकन, अन्तस्करण सफा नभइकन ज्योति देख्न सकिँदैन। त्यस कारणले अब के गर्नु पर्यो त? अन्तस्करण सफा गर्नको लागि के गर्नु पर्यो? पूजा गर्नु पर्यो, पाठ गर्नु पर्यो, जप गर्नु पर्यो, अनि त्यहाँबाट कथा श्रवण गर्नु पर्यो। अनि त्यति गरिसकेपछि के हुन्छ भनेपछि भगवत कृपा भएपछि बाबु त चाहिँ मोक्षको इच्छा गरिस्, अब तैँले जा गुरुको शरणमा जा भनेर सद्गुरुको आश्रयमा पठाइदिनुहुन्छ भगवत इच्छाले। किन जसले चाहेर पनि त्यो हुने होइन नि, किनभने इच्छा हुनु पर्यो, जहाँ इच्छा त्यहाँ उपाय भनेर पहिला हामीलाई भनेको थियो नि, इच्छा भएपछि उपाय आफै निक्लिन्छ। अनि त्यहाँबाट भगवानले गीता भन्नुहुन्छ हेर के भने नि, तिमीले प्रयत्न गर, तिमीलाई त्यो जुन मेरो अनुभूति गराउने काम मेरो हो, किन म पात्रको विचार गरेर मात्र अनुभूति गराउँछु भनेर बताउनु भएको छ। त्यस्तै गरिकन हामीले पनि जुन त्यो अज्ञान रूपी अन्धकारलाई हटाउनको लागि अनेक कर्म गर्नु पर्दछ भनेर बताउनको लागि नै हामीलाई 24वटा 26वटा एकादशीको चाहिँ व्रत चाहिँ बताइएको छ। त्यसमध्येमा हामीले पहिलो एकादशीको व्रत हामीले जुन महात्म्य सुन्यौँ, मुर नाम गरेको दैत्यलाई मारेर जुन भगवान त्यो एकादशीले कन्याले चाहिँ नाश गर्नुभएको थियो, त्यसै बखतदेखि एकादशीको उत्पत्ति भएको कथा त हामीले अति सुन्यौँ। अब यहाँ भन्नु युधिष्ठिर सोध्नुहुन्छ, हे भगवान, वन्दे विष्णु प्रभु साक्षात् साक्षात् लोकत्रय सुखप्रद। अब हामीलाई सुख भनेको कसले प्रदान गर्ने रहेछन् त? विष्णु भगवानले। भनेपछि विष्णु भनेको के हो त? सबैमा व्याप, जले विष्णु थले विष्णु भनेपछि विष्णु जहाँ ततै व्याप्त भएका जुन विष्णु छन् ती विष्णु नै साक्षात् लोकत्रय सुखप्रद। तिनवटा लोक भनेको अब यहाँ स्वर्ग, मर्त्य र पाताल, यो तीन लोक भने हाम्रो चाहिँ तिनवटा लोक भनेको के हो? जाग्रत, स्वप्न, सुषुप्ति। जाग्रतमा सुख दिने पनि सुख अनुभूति गर्ने को तपाईँको शरीर हो कि तपाईँ हो? अनि स्वप्नमा को सुखको अनुभूति गराउने तपाईँको शरीर हो कि तपाईँ हो? अनि सुषुप्तिको सुखको अनुभूति गराउने पनि तपाईँ हो कि तपाईँको त्यो भित्र रहेको चेतन हो? त्यसकारण हेर्नुहोस्, त्यो सुख प्रदान गर्ने तपाईँ नै हुनुहुन्छ। किन तपाईँको इच्छा बेगर यहाँ एउटा पत्ता पनि हल्दिँदैन। त्यसकारण विश्वासम विश्वकर्तारम पुराण पुरुषोत्तमम, तपाईँ सारा विश्वको उत्पत्ति गर्ने पनि तपाईँ नै हो, पालन गर्ने पनि तपाईँ नै हो, अनि त्यहाँबाट त्यहाँ सङ्घार गर्ने पनि तपाईँ हो। जसरी माकुराले आफूलाई आवश्यक परुन्जेलसम्म त्यो आफ्नो र्यालबाट त्यहाँ चाहिँ जालो उत्पन्न गर्छ, जालो उत्पन्न गरिसकेपछि त्यहाँ आफ्नो क्रिया समाप्त गर्छ, कार्य समाप्त गर्छ, त्यसपछि त्यसले त्यसैलाई समेटेर लिन्छ। तर होइन, समेटेर लिन्छ, हाम्रो घरमा त माकुराको जालो छ नि, त्यो चाहिँ किन नसमेटेको भने त्यो किनभने अलि ठुलो भएको हुनाले त्यस्तै गरिकन अब त्यहाँ जसरी सृष्टि हुन्छ त्यसरी नै संहार हुन्छ। त्यस्तै कार्य कसले गर्नुहुन्छ त? त्यो विश्वकर्ताले गर्नुहुन्छ, यो भगवान विष्णुले गर्नुहुन्छ। त्यसकारण हे भगवान, हजुरको मुखार बिन्दबाट मैले माघ कृष्ण पक्षमा हुने जुन एकादशीको महात्म्य त सुने, अब मलाई जुन यो माघ शुक्ल पक्षमा आउने एकादशी कुन हुन् त्यो एकादशीको विषयमा मलाई सुनाइदिनुहोस्। किनभने त्यो माघ शुक्ल एकादशीको विषयमा जानकारी प्राप्त, त्यसलाई कुन देवताको पूजा गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, के के गरी पूजा गर्नुपर्छ भनेर जब युधिष्ठिरले सोध्नुभयो, त्यसपछि भगवानले भन्नुहुन्छ, हेर्नुहोस् राजन, मार्गशीर्ष पक्षको जुन शुक्ल पक्षको एकादशीको नाम के हो त? मोक्षदा, मोक्ष प्रदान गर्ने एकादशी। मोक्षदा मोक्षदा नाम्नि विख्यातं सर्व पाप हरा पराम। जुन एकादशीको महात्म्य सुन्नाले के हुन्छ त भनेपछि मोक्ष प्राप्ति हुन्छ, सबै पाप नाश हुन्छ। देव देवे देव दामोदरम तस्यां पूजये प्रयत्नतः तुलस्यां मञ्जरी बीजं धूपदीपै मनोरमै। अब त्यो भगवानको पूजा गर्दा हजुरहरूलाई पहिला पनि बताइएको छ, भगवानको पूजा गर्दाखेरि विष्णुको, विशेष गरी विष्णुको पूजा गर्दाखेरि तुलसी पत्र बिनाको पूजा अधुरो हुन्छ। शिवजीको पूजा गर्दाखेरि बेलपत्र बिनाको पूजा अधुरो हुन्छ। गणेशको पूजा गर्दाखेरि दुबो बिनाको पूजा अधुरो हुन्छ। त्यस कारणले जहाँ त्यो पूजा गर्दै धूप दीपहरू भइसकेपछि त्यहाँ तुलसी पत्र, तुलस्याम मञ्जरी बिच, तुलसीको मञ्जरी चढाउनु पर्दछ। हेर राजन, तपाईँलाई म एउटा चाहिँ के त कथा सुनाउँछु। किनभने नि यदि कुनै आफ्ना पूर्वजहरू यदि कोही चाहिँ अधोगतिमा परेका रहेछन् भने तिनीहरूको समेत उद्धार हुन्छ भन्ने कुरा चाहिँ हाम्रो शास्त्रले बताएको छ। त्यस्तै गरिकन त्यसै विषयमा म तपाईँलाई एउटा इतिहास बताउँछु। बैखान नाम गरेका राजर्षि थिए चम्पक नाम गरेको नगरमा। ती बैखान नाम गरेका राजाले एक दिन सुतेका थिए। सुतेको बखतमा के भएछ भने उनका आफ्ना पिताजी चाहिँ अधोगतिमा पुग्नु पाउनु भएको चाहिँ स्थान देख्नुभयो सपनामा। यहाँ हुन्छ नि हामीहरूले पनि सपनामा कहिले चाहिँ पितृ कस्ता रूपले देखिन्छ, कहिले कस्ता रूपले देखिन्छ, त्यो पितृहरूलाई देखिन्छ नि। त्यस्तै अब राजाले पनि देख्नु भएछ अधोगतिमा। दशम जनकम सोधु अधो योनि गता नृप। अधो योनिमा गएको देखेपछि उनलाई चाहिँ विस्मय भएछ। अब विस्मय भएपछि के गर्ने, यसको उपाय के त? मनमा शङ्का उत्पन्न भयो। हामीलाई जुनसुकै विषयको नि शङ्का उत्पन्न भयो भने के हुन्छ त? जो जान्ने हुन्छ नि त्यसलाई सोध्ने हो नि। झन् अब आफ्नै मनको सुरले कार्य गरेर हुँदैन, जो जान्दछन् त्यसलाई चाहिँ सोध्नुपर्छ। अनि त्यसपछि भोलिपल्ट बिहान भयो, त्यसपछि आफ्ना पुरोहितलाई बोलाउनु भयो र विनम्रता साथ राजाले भन्नुहुन्छ, हे ब्राह्मण देवता, मया तु स्वपिता दृष्टि नरके पितो द्विजा। मेरो पिताजी चाहिँ नरकमा जानुभएको मैले सपनामा देखेँ। त्यो उहाँको त्यो अधो योनिबाट कसरी चाहिँ मैले नाश गर्न सक्दछु? हेर्नुहोस्, मसँग भएका हात्ती घोडा राज्य छ, यी जम्मै कुराहरू पनि अहिले आएर किन मैले जब त्यो सपना नदेखुन्जेलसम्म त मैले सुख अनुभूत गरेको थिएँ। अब त्यो सपना देखेपछि मलाई त्यो चाहिँ सुख यो न किञ्चित सुखदम मम न किञ्चित सुखदम मम, मलाई कुनै प्रकारको नि सुख भएको छैन, न सन्तानबाट सुख अनुभूति भयो। जब हामीलाई मनमा चिन्ता भएपछि केही कुराको नि आनन्द प्राप्त हुँदैन नि, त्यस्तै मलाई पनि भइरहेको छ। त्यसकारण दान व्रत तपोयुगम यी नै मम पूजा पूर्वजः। मेरा पिताजीले दान तप यज्ञ त सबै गर्नुभएको थियो होला नि, किन त्यस्तै भए पनि उहाँले अधोगतिमा प्राप्त हुनुभयो। त्यसकारण हेर्नुहोस्, हे विप्रेन्द्रम कथयतु मे किं तेनं जीवितां लोके सुपुत्रेण बलियसा। अब हाम्रा पिताजीबाट त जुन पितृहरूबाट जुन कुराको भयो भयो, अब जो जीवित छन् नि, जो जीवित भएका व्यक्तिहरूले के गरेर त्यहाँ उहाँको उद्धार गर्ने हो, मलाई बताइदिनुहोस् भनेर जब त्यति भनिसकेपछि अनि ती ब्राह्मणले भन्नुहुन्छ, हेर्नुहोस् महाराज, तपाईँ चाहिँ पर्वतस्य मुनि अत्र ऋषिको पर्वतमा अत्रि ऋषिको आश्रम छ, त्यही आश्रममा जानुहोस्। त्यहाँ गएपछि तपाईँले सबै कुराको ज्ञान हुन्छ। किन त भने ती अत्रि ऋषि के छन् त भने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद सबैका ज्ञाता छन्। यिनी चाहिँ के हो कस्ता हुन्छ? मुनिभिः तत्र द्वितीयम इव पद्मजः। मुनि चाहिँ इव द्वितीय पद्मज, पद्मज भनेको को? ब्रह्मा। यिनी दुईटा दुई दोस्रो ब्रह्मा समानका छन्। त्यस कारणले हे महाराज तपाईँ उहाँ जानुहोस् भनेर जब बताइसकेपछि अनि ती राजा पनि गए, दण्डवत प्रणाम गरे। अनि त्यसपछि राजाले चाहिँ ती मुनिले सोध्नुभयो, कुशल मङ्गल सोध्नुभयो। कुशल मङ्गल सोधिसकेपछि अनि राजा भन्दछन्, हे भगवान, हे ऋषिदेव, मेरो चाहिँ तपको तप प्रसादेन विप्रम कुशलम मे त सप्त सप्तके मेङ्ग सप्तके। हे भगवान, हजुरको आशीर्वादले गर्दाखेरि मेरो सातवटा अङ्ग कुशल छन्। अब सातवटा अङ्ग भने तपाईँहरूले कुन होला त? सब त्यो सातवटा अङ्ग कुशल भयो भने सबैतिरबाट कुशल हुन्छ। के त भने आँखा, नाक, कान, मुख चारवटा भयो, अनि तपाईँको पेट पाँचवटा भयो, अनि त्यसपछि तपाईँको श्वास छवटा भयो, अनि सातौँ चाहिँ तपाईँको मन, तपाईँ हाम्रो मन, सातवटा अङ्ग स्वस्थ भयो भने अब तपाईँ हाम्रो के नि श्वास राम्रोसँग 2 सेकेन्डमा फ्याँक्ने, 2 सेकेन्डमा तान्ने गर्न थाहा सक्यौँ भने त्यो मानिस स्वस्थ भयो। अनि तपाईँको हाम्रो आँत पेट स्वस्थ भयो भने नि अब जति खाएको कुरा पनि त्यहाँ भन्छ किन कफ वात पित्तले दुःख दिँदैनन्, त्यो पनि बाट म कुशल छु। अनि सबै कुरा मेरो सातैवटा अङ्ग कुशल छन्। त्यसकारण हेर्नुहोस्, मैले सपनामा मेरा पिताजीले चाहिँ नरकमा गएको सपना देखेँ। त्यो नरकमा गएको सपना देखेको हुनाले अब मेरो पिताको कसरी उद्धार हुन्छ र के कारणले मेरा पिताजी चाहिँ अधोगतिमा पुग्नुभयो भन्दाखेरि अनि मुनि भन्नुहुन्छ, जानेहं तव राजेन्द्रं पितु पाप विकर्मणा। हे राजन, तपाईँका पिताले गरेको पाप कर्म मैले आँखा तिमीले जाने थाहा पाएँ। के भनी उहाँका दुईटा पत्नी रहेछन्। दुईटा पत्नीमा एउटालाई चाहिँ उहाँले माया गर्ने, अर्कोलाई चाहिँ नगर्ने हुनाले अनि जुन अब स्त्री जातिहरू कामासक्त भएर चाहिँ जुन उनको स्त्री थिइन् तिनी कामासक्त भएको बेलामा उनले चाहिँ ऋतुदान नगरेको कारणबाट त्यही दोषले नदत्तो ऋतुताग्रह ऋतुराग्रह आग्रह अनुसारको ऋतुदान नगरेको हुनाले तिनी नरकमा परेका हुन्। त्यसकारण हेर्नुहोस् महाराज, अब आउने मार्ग कृष्ण शुक्ल पक्षको जुन एकादशी आउँदैछिन् ती एकादशीको नाम मोक्षदा एकादशी हो। तपाईँले पनि विधिपूर्वक त्यो एकादशीको व्रत गर्नुभयो भने दशमीको दिन हविष्यान्न खाने, एकादशीको दिनमा व्रत गर्ने, द्वादशीको दिनमा पारायण गर्नुहोस्। अनि पारायण गरिसकेपछि तपाईँको पिताजीलाई त्यो जुन तपाईँको व्रतको प्रभाव चाहिँ प्रदान गर्नुहोस् भनेपछि हामीले यहाँ प्रदान गर्ने, हामीले पनि जुनसुकै कर्म गर्दै गर्ने कर्म आसक्ति नहोस् भनेर हामीले के भनेको छौँ, सबै कर्म भगवानलाई अर्पण गर्नुपर्दछ भने त्यसै तपाईँले पनि पिताजीलाई अर्पण गर्नुहोस्। राजतीर्थां शुद्धं गरिवासतम स्वयंस्तुति पुत्रं सत्ययुक्ता त्रिविधि दिवं गतः। हेर्नुहोस् महाराज, तपाईँले यदि यति कार्य गर्नुभयो भने तपाईँको पिताजी चाहिँ मोक्ष प्राप्त हुनुहुन्छ भने मतलब मोक्ष भनेको क्या? यहाँ कहाँबाट मोक्ष भनेको नि नरकबाट मोक्ष प्राप्त, अधोगतिबाट मोक्ष प्राप्त। अरूले गरेको कर्मबाट मोक्ष प्राप्त हुँदैन, जन्म मृत्युको चक्र टुट्दैन। अरूले गरे, किन अरूले गरिदिएको कार्यहरू चाहिँ त्यो उपभोग्यको लागि मात्र प्रयोग हुन्छ, उपभोगको लागि। जस्तो हामीहरूले श्राद्ध आदि कर्महरू गर्छौँ, त्यो के त पितृहरूलाई उपभोगको लागि हामीले पठाइदिए, सामानहरू व्यवस्था गरिएको हो। तर उहाँको मोक्ष प्राप्त गर्नको लागि त अरू कुनै केही उपाय छैन, आफैले गर्नु पर्दछ। आफूले नगरिकन कसैले पनि हुँदैन। किन गुरुहरूले पनि के गर्नुहुन्छ त? गुरुहरूले पनि तिमीलाई, तिमी त हेर, जुन त्यो बरफ र पानीमा तिमी भेद छैनौ, त्यस्तै समुद्रमा रहेको पानी र त्यो समुद्र तिमी भेद छैनौ। तर हामीले के सोच्यौँ भने नि, त्यो समुद्रको पानी छुट्टै हो, हामीले घरमा ल्याएर राखेको जुन पानी हो त्यो छुट्टै हो भन्ने भावना गर्यौँ। किन त्यो बोतलमा छौन्जेलसम्म त्यो छुट्टै जस्तो देखिएको हो तापनि यदि हामीले त्यो बोतलको पानी लगेर फेरि समुद्रमा खन्याइदियौँ भने हामीहरूले चाहिँ यो मेरो घरमा ल्याएको बोतलको पानी हो भनेर छुट्याउने सामर्थ्य हामीमा छ? हामीमा छैन, छुट्याउन सकिँदैन। त्यस्तै गरिकन बरफ जुन त्यो बरफ के हो त? पानी नै हो। त्यो चाहिँ के भयो त? त्यसको चिसोको स्वभावका कारणले जमेर ठोस जस्तो भयो। तर यदि त्यसले उपयुक्त वातावरण पायो भने त्यो बरफ के हुन्छ त? पानीमै परिणत हुन्छ। त्यस्तै हो, हामीहरू पनि परब्रह्म परमात्माकै जसरी समुद्रबाट छुट्टिएर गङ्गा जलमा हामीले लोटामा ल्याएको जललाई जल थियौँ, छुट्टै जस्तो भान भएको थियो, तर पछि गङ्गामै मिसाउँदा त्यो जल एकाकार भएको थियो। त्यस्तै हामी पनि अहिलेलाई छुट्टै भए तापनि पछि गएर त्यो त्यसैमा एकाकार हुनु पाइन्छ। त्यो एकाकार हुने प्रक्रियाको लागि आफूले प्रयत्न गरेर एकाकारको अवस्थामा पुगेपछि मोक्ष प्राप्त हुन्छ। बुझ्नुहोस् महाराज। त्यसकारण नापरतम कति मोक्षम विमला शुभाम पुण्य सङ्ख्याम त राजनम जाने दुवैकतः। हेर्नुहोस् महाराज, यो चिन्तामणि समानको छ यो मोक्षदा एकादशी। चिन्तामणि भनेको के को? स्वर्ग मोक्ष प्रदायिनी। तपाईँले स्वर्गको कामना गरेर पूजा गर्नुहोस्, स्वर्ग प्राप्त हुन्छ। मोक्षको कामना गरेर मोक्ष प्राप्त हुन्छ। त्यसकारण हेर्नुहोस् महाराज, मैले तपाईँलाई मार्गशीर्ष शुक्ल पक्षको जुन मोक्षदा एकादशीको विषयमा तपाईँलाई बताएँ। अब तपाईँलाई के सुन्नको इच्छा छ भनिकन भगवान कृष्णले सोध्नु भएको मोक्षदा एकादशीको व्रत कथा यहाँ समाप्त गरियो। अब समय भाग्या हो र भागेको छैन? भाग्या छ। अब यो जुन हाम्रो पौष कृष्ण एकादशीको नाम के हो त? पौष कृष्ण। युधिष्ठिर सोध्नुहुन्छ, हे भगवान, पौष कृष्ण एकादशीमा के नाम गरेको एकादशी दिन करुण देवताको पूजा गर्नुपर्छ, त्यो मलाई बताउनुहोस् भनेर जब सोधिसकेपछि भगवान कृष्णले भन्नुहुन्छ, हेर्नुहोस् महाराज, म तपाईँलाई किन स्नेहको कारणले बताउँदछु, जुनसुकै ठाउँमा जुनसुकै कुरा भनेर काम लाग्दैन। यदि अब यहाँ बसेका छौँ, कसैले आएर हामीलाई अब त्यहाँ अनि अर्कै किसिमको शिक्षा दियो अरे, जुन धर्मशास्त्र चर्चा भएको ठाउँमा गएर अब नाचगान आदिको शिक्षा दियो भने, त्यस्तै गरिकन मूर्खहरूको सभामा गएर कथाहरूको प्रवचनहरू दियो भने, तिनलाई ज्ञानको कुरा दियो भने, अब जहाँ भट्टी पसल छ त्यहाँ गएर यी कथाहरू सुनाइदियो भने त्यो के काम लाग्छ? किन ठाउँमा पात्रमा पर्यो भने पो त्यो काम लाग्छ त। अब कुपात्रमा पर्यो भने के हुन्छ? काम छैन। त्यस कारणले हेर्नु, मैले तिम्रो किन तिमीले सोध्यौ, तिमी सोच पात्र छौ, पात्रमा परेको चाहिँ त्यो खेर जाँदैन। जस्तो गाई दुन गयो भने भाँडोमा परेको दुध पो हामीले प्रयोगमा गर्न ल्याउन सक्छौँ त, तर त्यो भाँडोभन्दा बाहिर गयो त्यो सिर्का भने त्यसलाई प्रयोग गर्न सकिन्छ? सकिँदैन नि। त्यस्तै गरिकन गाई दुन गएको अब त्यो के अरे विभिन्न प्रकारका फोहोर लागेको भाँडामा चाहिँ दुध दोहोरो ल्याएर त्यसलाई तताएर प्रयोग गर्ने जस्तै हो। हेर्नुहोस् हे महाराज, त्यसकारण अब तपाईँले जुन सोध्नुभयो म तपाईँलाई प्रयत्नपूर्वक बताउनेछु। किन तस्मा सर्वप्रयत्न कर्तव्य हरिवासर। हेर्नुहोस् महाराज, यो जुन हरिवासर भने एकादशीको व्रत चाहिँ एकदम मानिसहरूको कर्तव्य हो। कर्तव्य भनेको गर्नै पर्ने हो। त्यो कर्तव्य भनेको चाहिँ के नि, उपकार भने पनि त्यो हो नि, कर्तव्य भने पनि त्यो हो। किन कर्तव्य भनेको आफूले गर्नुपर्छ, पर्छ, गर्ने कामै हो, तपाईँको हाम्रो कर्तव्य हो। त्यस कारण एकादशी व्रत बस्नुपर्छ अनि द्वादशीको दिनमा पारायण गर्नुपर्छ। हेर्नुहोस् महाराज, मैले अब तस्मा विसर्वासम विकल्पम नैव कारयेत्। हेर्नुहोस् महाराज, यो एकादशीको व्रतको जतिको विकल्प अर्को चाहिँ कुनै पनि छैन, जस्तो कि नारायण दिवा नारायणको पूजा गर्ने। अनि त्यहाँबाट हेर्नुहोस्, यो मोक्ष जुन पौष कृष्ण एकादशी छ नि, कस्तो व्रत हो नि, नागानाम यथा शेषाम पञ्चीराम गरुणो यथा। नागमा चाहिँ शेषनाग जति सब उत्तम छन्, पञ्चीमा गरुड उत्तम छन्, त्यस्तै यज्ञमा अश्वमेध यज्ञ उत्तम छन्, त्यस्तै गरिकन नदीहरूमा जाह्नवी नदी भनेको गङ्गा उत्तम छिन्। त्यस्तै गरिकन हेर्नुहोस् महाराज, यो पौष कृष्ण पक्षको एकादशीको व्रत पनि त्यत्तिकै छन्, त्यत्तिकै चाहिँ पुण्यदायक छन्। यो एकादशीको दिनमा के नाम के हो त? सफला। फला भनेको फल प्राप्त गर्ने, स भनेको राम्रो, फल भनेको त्यसको चाहिँ जुन आफूले गरेको प्रयत्नको पारितोषिक भनेको मतलब प्राप्त गर्नु, सफल हुनु भनेको त्यही हो, सफला हुने। अब अहिले बताइयो नि, उत्पत्ति भएपछि के नि मोक्ष प्राप्त गर्नेको उपाय भन्दा नि, जब मोक्ष प्राप्त भएपछि हामी सफल भयौँ, सफल भयौँ त सफला हो। अनि अब यो दिनमा चाहिँ भगवान विष्णुको पूजा गर्नुपर्दछ। नरिबोल भयो, अनि बीज प्रभुले दाडिम, अनि त्यहाँबाट ज्यामिर भिमिरो आदिले पूजा गर्नुपर्छ। आँप पिपलको पातहरू चढाउनु पर्दछ, धूप दीप नैवेद्य चढाउनुपर्छ, अनि त्यहाँ दीपदान गर्नुपर्छ, रात्रिमा जागरण गर्नुपर्दछ। अनि एकाग्र मनसा भोटाम तस्य पुण्यम शृणु ततः। अब यहाँ बताउनु भयो के भने जे कुराको फल प्राप्त गर्नको लागि के हुनु पर्यो त? एकाग्र मनसा। एकाग्र हुनु नभइकन कुनै कार्यमा नि सफलता हुँदैन। एकाग्र भनेको मतलब के नि, मनलाई अन्त विषय व्यवहारपट्टि नलगाइकन परब्रह्म परमात्मामा भगवत इष्टदेवमा चिन्तन गर्ने। परब्रह्म परमात्मा भन्नु अथवा इष्टदेवमा चिन्तन गर्नु एकाग्र। कुशाग्र भन्छ नि, कुशाग्र भनेको कुशको अग्रभागमा रहेको टुप्पो जस्तो मनलाई बना। हाम्रो मन त के हुन्छ नि, कहिले चाहिँ छरिएर कता कता पुया हुन्छ, त्यो छरिएको मनलाई एक ठाउँमा ल्याएर राख्नु पर्दछ। अनि त्यसपछि तस्मा तत्समो नास्ति तीर्थ यज्ञ तीर्थम तदृशम नै। जसले जुन यो एकादशीमा एकाग्र मन भएर भगवत पूजा गर्दछ भने त्यसले तीर्थ पनि गर्नु पर्दैन, यज्ञ गर्नु पनि पर्दैन। त्यसले यही लोकमा सुख प्राप्त गरेर परलोकमा चाहिँ मोक्ष प्राप्ति, परलोकमा सुख प्राप्त गर्छ। पञ्चवर्ष सहस्राणि तपस्याम यत् फलम, 5000 वर्षसम्म जति तपस्या गर्दा फल प्राप्त हुन्छ त्यही फल चाहिँ सफला एकादशीमा प्राप्त हुन्छ। हेर्नुहोस् महाराज, तपाईलाई अब म एउटा इतिहास पुराण बताउँछु, सुन्नुहोस्। चम्पावती नाम गरेको राज्य थियो, त्यहाँ महिष्मती नाम गरेका राजा थिए। ती राजा मध्ये तेखा मध्ये ज्येष्ठ तिनीहरूको 5वटा छोरा थिए। त्यसमध्येमा जेठो छोरो चाहिँ अति नै पापी थियो, अर्काको धन सम्पत्ति लुटेर लिने, अनि अब वेश्यागमन गर्ने, अनि त्यहाँबाट पिताजीको पितृद्रव्यम च पापिष्टम गम्यमा र पिताको सम्पत्ति लगेर त्यो पापीले चाहिँ सधैँ प्रयोग गर्थ्यो। त्यस कारण हेर, अनि के थियो त, देवताको निन्दक थियो, अनि त्यहाँबाट विष्णुको र देवताहरूको वेदको निन्दा गर्दथ्यो।
त्यस कारण त्यो गर्दा गर्दा राजाको छोरो जेठो र जेठो, त्यसमाथि राज्यभार सम्हाल्नु पर्ने, यस्तो गति भएपछि त्यहाँ अनेक प्रकारको त्यसले विपद उत्पत्ति गर्न थाल्यो। भनौँ कसैको बच्चाहरूलाई पिट्ने, यताउति गर्ने, राम्रो स्त्री जाति देख्न नहुने, त्यस्तो भएपछि सम्पूर्णले महाराज कहाँ गए, महाराज तपाईँको पुत्रले त साह्रै दुःख दियो भनेपछि राजाले के गर्नुभयो भने अब यसलाई चाहिँ वनमा पठाइदिनु पर्यो, राज्यबाट बहिष्कृत। तर पनि के भने वनमा गयो, रातभरि वनमा, दिउँसभरि वनमा बस्ने, राति आएपछि फेरि आफ्नै पिताजीको सहरमा चोरी गर्ने, फेरि जङ्गलमा जाने गर्दा यति गर्दा पनि दुखेन। अनि त्यसपछि सबैले भने कि अब तैँले यो राज्यमा प्रवेश गरिस् भने तिमीलाई चाहिँ प्राणदण्ड दिइनेछ भनेर त्यहाँ भनिसकेपछि अब त्यसले आफ्नो जिउको माया, प्राणको माया हुने हुनाले आउन थालेन र वन जङ्गलमा बसेर चाहिँ जीव जन्तुहरूको हत्या गर्दै गर्दै त्यसले चाहिँ जीवन निर्वाह गरेको थियो। त्यति गर्दै जाँदाखेरि पौष महिनाको कृष्ण पौष महिनामा जङ्गलमा बसेको दशमीको दिनमा एउटा पुरानो जीर्ण मन्दिर रहेछ। त्यो जीर्ण मन्दिरमा चाहिँ पिपलको बोट रहेछ। अस्वस्थ वर्तते तत्रम जीर्णो बहुल वार्षिका, त्यहाँ चाहिँ एउटा पिपलको बोट रहेछ। त्यही पिपलको बोटमा बस्यो, राति दशमीको दिन ती बस्यो। अनि त्यहाँबाट अब कपडा छैन, तातो छैन, केही छैन, रातभरि त्यहाँ बस्दा बस्दा तत्रैवं निश्वासो लुम्पकम पाप बुद्धिगम, त्यो लुम्पक भनेको जुन नचाहिने कार्य गर्ने हुनाले त्यसलाई अनि पाप बुद्धि त्यहाँ बस्यो। जब जाडोले गर्दा त्यो कठाङ्ग्रियो, कठाङ्ग्रिएर निव श्वास हो, त्यसको श्वास चाहिँ रोकिएको जस्तो भयो। अनि त्यसपछि दुष्कर्म नेतसम कुर्वत कर्म निन्दितः, अनि त्यो भएको थियो। त्यसै बखतमा त्यो चेष्टा हराएको बखतमा उसले आफ्नो कर्महरू सबै सम्झिन थाल्यो। अनि पौष कृष्ण एकादशीको दिनमा अब त्यो रातभरि चिसोमा बसेको, त्यसको जिउ जम्मै कठाङ्ग्रिएको। अनि त्यसपछि त्यहाँ घाम लाग्यो। घाम लागेपछि त्यो अलिक के हुन्छ, घाम लागेपछि जिउ तात्यो, तर के भने त्यसको शरीर चाहिँ अब ज्वरो आयो अथवा भनौँ न त्यसको शिथिल भयो र कतै जान सकेन। अनि त्यसपछि पीडाया त्यो शीतेनम अस्वस्थ समीपतः, कतै जान सकेन, त्यो दिन कतै फलफुल पनि ल्याउन सकेन, त्यसै त्यो भोकै बस्यो। अनि रातभरि चाहिँ फेरि त्यसैमा सुतेको, त्यसैमा सुत्दाखेरि के भयो त, फेरि जाडो भयो, जाडो भएन। न निन्द्रा सुखम तस्यम गत प्राणमिवावह, त्यसलाई निन्द्रा पनि लागेन। अनि त्यहाँबाट के भने प्राणै जाला जस्तो भयो त्यसलाई कुनै अनि पीडिताम दर्शनादेवम गति गमिताम निशाह, यसरी पीडाले भोग्दै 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 गएर त्यो चाहिँ रातभरि एकादशीको रातभरि पनि त्यही पिपलको बोटमुनि बस्यो। जब सूर्य उदय भयो, सूर्य उदय भएर त्यसपछि त्यसको शरीरमा त्यो सूर्यको ताप आएपछि अनि त्यो संज्ञतु सफल दिवसे तथा मध्याह्न समय प्राप्तम संज्ञले विलुम्पक, अनि त्यसको शरीर तात्दै आइसकेपछि अनि त्यसले विचार गर्यो कि मैले अब फलफुल खान जानुपर्छ भनेर द्वादशीको दिनमा गएको, रुख चढ्न सकेन, त्यहाँबाट फलफुल टिपेर भुइँमा त्यो कुइया छ भने पानीमा फ्याँक्यो, त्यो चाहिँ माछाले त्यहाँ खाँदो रहेछ, फेरि टिप्यो फ्याँकिदियो अनि राम्रो भेटाएर खायो। त्यो कारण के भयो त भने दशमीको दिन त्यो एक छाक भोजन गर्यो, एकादशीको दिन त्यसले निराहार बस्यो, रात्रि जागरण गर्यो। द्वादशीको दिनमा त्यसले अन्जानमा भए पनि त्यहाँ भएका फलफुलहरू नदीमा फ्याँकेको कारणबाट ब्राह्मण भोजनको फल प्राप्त भयो। त्यसको ब्राह्मण भोजनको फल प्राप्त भएपछि अनि त्यसलाई यावतम चागता तत्रम तावत मदगातम, अनि उसले विचार गरे मैले कस्तो काम गरेको रहेछु भने अब आफ्नो कर्मपट्टि उसलाई के हुन थाल्यो, चिन्ता हुन थाल्यो। हाम्रो पनि के हुनु पर्यो, हामीले गरेको कर्मपट्टि चिन्ता हुनु पर्यो क्या। हामीले त गरे, मैले गरिहालेँ, अब यो के त कसरी म सबैभन्दा ठुलो, मैले जानेको, मैले गरिहालेँ। जहिले जस्तै चाहिँ हाम्रो अहिले बालकोटतिर बस्ने एउटा छन् क्या, अहिले गुन्डुतिर गएका छन् कि उनले गरे चाहिँ कुरो कसैले पनि उनीहरूको ठुलो यो संसारमा कोही पनि छैन। त्यस्तै भयो भने के भने उसले चाहिँ गरे, अनि उसले चाहिँ भन्दा ओहो मैले यस्तो काम गर्न नगरेको हुनेछ भन्दा भने उसले चाहिँ त्यही बेलामा राति भगवानको चाहिँ उसले सपनामा दर्शन पायो। हेर, तिमीले जुन सफला एकादशीको व्रत नजानिकन गरेको कारणबाट तिमीलाई तिम्रो राज्य प्राप्त हुन्छ। प्राप्त हुन्छ निर्वसुतम स्वयं राजम यत अकण्टकम, तिम्रो राज्य अकण्टक हुन्छ भनेर भगवान वासुदेवले उसलाई चाहिँ आशीर्वाद दिनुभयो। अनि त्यसपछि ऊ पनि आफ्नो राज्यमा गयो। राज्यमा गएपछि छोरालाई देखेर त्यो राजाले चाहिँ ओहो मेरो छोरो आएछ भने उसको विष्णु भक्त र त सदा विष्णुको भक्ति गरेको हुनाले अन्जानमा गरेको कारणबाट पनि कृष्ण प्रसादले उसको चाहिँ दिव्य ज्योति भएको थियो। अनि राजाले ल बाउ राज्य गर भनेर छोरालाई जिम्मा लगाउनु भयो। त्यसपछि त्यो जुन जेठो लुम्पक थियो, लुम्पकले विचार गरे, हेर मैले अन्जानमा चाहिँ गरेको पुण्यको फलबाट मेरो चाहिँ दुर्बुद्धि दुर्वासना नाश भयो भने म चाहिँ अब सफला एकादशीको व्रतको प्रभावले गर्दा भने प्राप्त भयो, अब म प्रत्येक एकादशीमा व्रत गर्छु भनेर उसले दृढसँग एकादशीको व्रत गर्न थाल्यो। अनि त्यहाँ उसको पिताजी पनि के भने विष्णु लोकमा जानुभयो। गत कृष्ण सान्निध्यम तत गत शोचितम। अनि त्यो चाहिँ अनि पछि पछि विष्णु लोक गोलोकमा गएर बस्न पायो। त्यस कारण हेर्नुहोस् महाराज, यो सफला एकादशी चाहिँ के भने मोक्ष प्राप्त गरी लोक सुखेशम, यो लोकमा सुख प्राप्त भएर परलोकमा मोक्ष प्राप्ति गरिन्छ। त्यस कारण हेर्नुहोस् महाराज, तपाईँले के भने यो मानवहरूले जुन जन्म भएको सफलता के गरी प्राप्त हुन्छ? मोक्ष प्राप्त गरेपछि, भगवत ज्ञान प्राप्त गरेपछि, भगवानलाई जानिसकेपछि, भगवानलाई प्राप्त गरेपछि त्यसको जन्म सफल हुन्छ। तस्मात् जन्मते मोक्षं लभते नात्र संशय। होइन, त्यसकारण यदि त्यो मानिसले प्रयत्नपूर्वक आफू म को हुँ, म मेरो काम, म कहाँबाट आएँ, कहाँ जानेछु, यही तिनवटा प्रश्न मात्र यदि बारम्बार विचार गर्दछ भने त्यसले चाहिँ मोक्ष प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हेर्नुहोस् महाराज, मैले तपाईँलाई जुन यो सफला एकादशीको विषयमा बताएँ, अब जसले यो सफला एकादशीको व्रत गर्दछ अथवा पारायण सुन्दछ र जसले चाहिँ भगवानको नाम चिन्तन गर्दछ अनि राजसूय यज्ञ बराबरको फल प्राप्त गर्दछ र त्यो स्वर्गमा गएर बस्न पाउँदछ। हाम्रो आरती गर्ने कति बजी छ? ल ल 5:15 यो पनि छोटकरीमा सिद्धाउँछ। अब हामीले के गर्यौँ? उत्पत्तिका एकादशी, मोक्षदा एकादशी, सफला एकादशी, तिनवटा एकादशीको व्रत कथाहरू हामीले श्रवण गर्यौँ। अब यो जुन पुत्रदा एकादशी भनेको दुईचोटि आउँछ। यो पुत्रदा एकादशीको व्रत वर्षमा दुईचोटि आउँछ। अहिले एकचोटि आयो, अर्को यो श्रावणमा पर्छ क्या, श्रावणमा पर्छ। यो दुईटा भनेपछि अब यो पुत्रदा एकादशी भनेपछि अघि नै बताइयो नि, पुत्र भनेको के हो त नि? आफूलाई आफ्ना पितृहरूलाई तारण गर्ने हुनाले पुत्र भनेको। जसले चाहिँ अब हाम्रो गुरुहरूले भन्नुहुन्थ्यो नि, हेर बाबा, पहिला पनि हामीले यो जुन ब्रह्मज्ञानी जो ब्रह्मनिष्ठ भएर सधैँ ब्रह्मको चिन्तन गरेर बस्नुहुन्छ भने उहाँलाई जुठो सुतक लाग्दैन कि, जुठो सुतक लाग्दैन भन्नुहुन्थ्यो। हेर के गर्नु, मलाई जुठो पनि लाग्दैन, किनभने सुतक लाग्दैन। किन सुतक भनेको मेरो ज्ञान रूपी पुत्र जन्मेको हुनाले सुतक परेको छ, सधैँ सुतक। अनि माया रूपी आमाको मृत्यु भएको हुनाले सधैँ झुटो। त्यो ब्रह्मज्ञानीलाई सधैँ झुटो सधैँ सुतक भन्छ। त्यसकारण त्यो कर्म गर्नु पर्दैन भने तर कर्म त्यहाँ कर्म के अरे झुटो सुतो कर्म गर्नु पर्दैन नि। तर कस्तो अवस्थामा नि, समाधिको अवस्थामा, त्यो बेलामा त किन माया पनि हुँदैन, त्यहाँ ज्ञानको उदय हुन्छ, त्यहाँ शरीरको कार्य हुँदैन। जब शरीर चल्दैन, शरीर नचलेसम्म त्यहाँ कुनै कार्य हुँदैन, कार्य नभएपछि दोष लाग्दैन। तर यदि हामीले शरीर चलाउँछौँ, शरीर चलाउन चाहिँ कार्य हुन्छ। किन शरीर चल्न त आँखाले देख्छ, त्यो कार्य भयो, त्यसमा दोष लाग्यो। कानले सुन्छ, त्यसमा कार्य भयो, दोष लाग्यो। त्यस्तै गरी नाकले सुन्छ। यदि कर्म गर्ने, जब यो शरीर चल्दछ, शरीर चल्दैपछि कर्म दोष लाग्दछ। कर्म दोष नाश गर्नको लागि पूजापाठ जप ध्यान तप गर्नु पर्दछ। तर पर्दैन कुन अवस्थामा त, जब समाधिको अवस्थामा हाम्रो शारीरिक कार्यहरू हुँदैन, मन गएर हराएको हुन्छ, चित्तवृत्ति हुँदैन। अस्ति नै यहाँ सुन्नुभयो नि त, ईश्वरानन्दले आउनुभयो नि, चित्तको तलाई काट्देऊ न, तलाई तास दिएपछि अनि बाँकी के रहन्छ भन्नुभएको थियो अस्ति। चित्त मात्र बाँकी छ। चित्त भनेको चेतन स्वरूप परब्रह्म परमात्मा बाँकी। त्यो चित्त त चित्तको अवस्थामा पुग्नु नै के हो? पुत्र प्राप्त, ज्ञान प्राप्त हुने। अनि त्यसमा त टाँसिएपछि अनि चित्त हुन्छ, अनि त्यहाँबाट चाहिँ तारणा, अनि त्यहाँबाट तर्साउने, त्यहाँबाट चाहिँ के हो नि, अनि त टाँसेपछि उता धन सम्पत्ति भएन, यसो भएन, छोराछोरी राम्रा भएनन्, के भएन, कसो भएन, त्यतापट्टि लाग्दै त्यो तलाई हटाउनु भनेको साधु महाराज साधु सन्तले भनेको कारण चित्तको तलाई काट्ने भनेको त्यो हो। त्यस्तै गरिकन अब हामीहरूको के मोक्ष प्राप्त भइसकेपछि त्यो सफल भइयो। सफल कसरी होइन्छ त? ज्ञान रूपी ज्ञान प्राप्त भइसकेपछि हामी सफल होइन्छ। त्यस्तै अब यो पुत्रदा एकादशीको महात्म्यमा के छ भने नि हेर्नुहोस्, युधिष्ठिर सोध्नुहुन्छ, कथम ते त्वया कृष्णम सफला एकादशी। हेर्नुहोस् भगवान, तपाईँले एकादशी सफला एकादशीको व्रतको कुरा बताउनु भयो। अब पौष शुक्ल एकादशीको के नाम हो, के विधि छ, कुन देवताको पूजा गर्नुपर्छ? अनि ऋषिका तपाईँ पुरुषोत्तम, हे पुरुषोत्तम भगवान, तपाईँले मलाई बताउनुहोस्। अब यहाँ पुरुषोत्तम, यहाँ अब यसको पनि अब पुरुषोत्तम भने के त? पुरुषमा उत्तम भने पुरुष भनेको के हो? हाम्रो यो सृष्टि कसरी सञ्चालन भएको छ? पुरुष र प्रकृतिबाट, पुरुषबाट प्रकृति उत्पत्ति हुन्छन्, अनि उत्पत्ति भए त्यसबाट महतत्वहरू हुन्छ, अनि कार्य हुन्छ नि। त्यसै गरिकन जब त्यो माया गएर पुरुषमा विलय हुन्छन् तब पछि पुरुषोत्तम होइन्छ, हुनुहुन्छ, होइन्छ। हामीहरू पनि, हामीले पनि प्रयत्न गर्ने हो भने हामी पनि पुरुषोत्तम भनेको फेरि हामी स्त्री जाति भने, तपाईँहरू स्त्री जाति भनेर हामीलाई जुन भान परेको छ नि, तपाईँहरू निदाएको, भुसुक्क निदाएको अवस्थामा फलानाको छोरी भन्ने तपाईँलाई ज्ञान हुन्छ, फलानाको बहिनी, दिदी, श्रीमान, श्रीमती, सासू, आमा, त्यो बेलामा कुन चाहिँ तपाईँलाई त्यो ज्ञान हुन्छ कि हुँदैन? भुसुक्क निदाएको अवस्थामा त्यो बेलामा ज्ञान हुँदैन। तपाईँ केवल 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 तपाईँ मात्र बाँकी हुनुहुन्छ, तपाईँको शरीरको भान हुँदैन। शरीरको भान हुने के हो त? हामीलाई स्त्री पुरुष छुट्टिने के शरीरको भान भएको कारणबाट। यदि शरीरको भान भएन भने हामी स्त्री पुरुष है एकै हौँ। त्यसकारण पुरुषोत्तम भगवान जसले त्यो एकाकारको भावना हुन्छ त्यसपछि पुरुषोत्तम हुन्छ। र कृष्ण भगवान भन्नुहुन्छ, हे महाराज तपाईँलाई म बताउँछु न पुष्य शुक्ल एकादशीको जुन नाम हो तिनको नाम पुत्रदा एकादशी हो। यिनको नाम नै सर्वपाप हरपरा, सबै पाप नाश गर्दछन्। अनि नारायणादि देवस्यम कामदम सिद्धिदायकम, यो बेलामा नारायण भगवानको पूजा गर्नु पर्दछ। नारायण, नारायण भने के त? अब यहाँ के हजुरहरूलाई अब नारायण भनेको के? नार भनेको संस्कृतमा के हो? पानी। नार भनेको पानी, अयन भनेको बास हो, किन दक्षिणायन बाटो, पानी बाटो, पानी भनेको अयन भनेको नारायण, नारायण भनेको पानी हो। पानीमा बास गर्नेलाई नारायण भनिन्छ। अब तपाईँ हामीहरू कसरी उत्पत्ति भयो? अन्न, जल, फल, फुल, किरा फट्याङ्ग्रा आदि जति जीव जन्तुहरू छ केबाट उत्पत्ति भएको छ? त्यही पानीबाट। पानीबाटै सबै कुरो चाहिँ उत्पत्ति भएको छ। त्यही पानीको आश्रय को हो त? त्यही परब्रह्म परमात्मा हो, त्यही नारायण हो। त्यसकारण नारायण भगवान नै के भन्छ? कामदम सिद्धिदायक, काम दिने, सिद्धि दिने काम गर्नुहुन्छ। नात पराम कश्चित् त्रैलोक्यम सचराचरे। हेर्नुहोस्, उहाँ जतिको जुन भगवान नारायण जतिको चराचर त्रैलोक्यमा कोही पनि छैन। त्यसमा विद्या जसले पुत्रदा एकादशीको व्रत गर्छ भने विद्या प्राप्त हुन्छ, यश प्राप्त हुन्छ। त्यो न करोति तम नरम हरि, त्यो चाहिँ के जब नारायण भनेको पूजा गरेर एकाकार भएपछि के हुन्छ त? हरि हरिमेव जगत जगत मेव हरि, हरि नै जगत जगत नै हरि भने त्यो कुरा हुन्छ। त्यस कारण हेर्नुहोस् महाराज, यो पुत्रदा एकादशीको व्रत एकदम कल्याणकारक छ। शृणुराजम प्रयोजन कथम पापहरम। हेर्नुहोस्, यो जुन पाप हरण गर्ने जुन एकादशी छन्, ती एकादशीको विषयमा पनि एउटा पुरानो कथा छ, म त्यो तपाईँलाई बताउँछु। हेर्नु, पुरी भद्रावती नाम गरेको सहरमा राजा थिए, सुकेतुमान गरेका राजा थिए। तिनको शैव्या नाम गरेकी राजा रानी थिइन्। तिनीहरूले व्रत, तप, जप इत्यादि सम्पूर्ण कार्य गरेका थिए, तापनि तिनलाई पुत्रहीन हो। गुण राजम त कालो मनोरथै, तिनको सन्तान भएनन्। अनि सन्तान भएपछि नैवाप्त नृपो लेबे वंशकर्ता रमेव च, जुन सन्तान नभएको मेरो वंश अब नचल्ने भयो भनेर ती राजा रानी दुवै चिन्ता गर्न थाले। अनि उनीहरूले विभिन्न धर्म कर्महरू गर्न थाले। धर्मिणम चिन्तो बहुकाल त, धर्म कर्म धेरै समय गरे। अनि त्यसपछि किम कर्मी को गच्छामि सुप्राप्तिम कथम भवे नराष्ट्रे पुरे सौख्यम लेबे राजा सुकेतुमान। अब के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसो गरौँ भनेर ती राजालाई त्यस राष्ट्रमा बसेर, जुन आफ्नो राज्यमा बसेर कहिले पनि सुख भएन। अनि त्यहाँ हुन्छ शैवाम कान्तम सार्थम प्रदुखित भयो। तिनकी श्रीमती पनि सधैँ दुखी हुन्थिन् र अपुत्रस्य हितम नास्ति यह लोक परत्र, जसको सन्तान छैन त्यसको यो लोकमा पनि हित हुँदैन, परलोकमा पनि हित हुँदैन भनेर अनेक प्रकारले चिन्ता गर्दै थिए। चिन्ता गर्दै अनि दुवैजनाले सल्लाह गरे, हेर अब यसको उपाय त पत्ता लगाउनुपर्छ, उपाय त गर्नुपर्छ, केही उपाय लाग्छ कि भनेर ती राजा चाहिँ हात्तीहरूमा चढेर चाहिँ जङ्गलतिर लागे। अनि जङ्गलतिर लागिसकेपछि त्यहाँ जुन यहाँ बताइएको छ यस्ता यस्ता रुख भएका जङ्गलहरू छन्, अश्वत्थ भयो, पिपल, बर आदि गरेका विभिन्न यहाँ रुखहरू छ। त्यो रुखहरू भएको जङ्गल जङ्गल पार गर्दै गर्दै गएका ब्याघहरू, हात्तीहरू, सिंहहरू अनि त्यहाँ विभिन्न जनावरहरू ती सबै देख्दै त्यहाँ किन मानिसलाई खुसी हुनु पर्ने नि, तर ती राजालाई सुख भएन। देखांश मध्ये राजम शोकोपभाव, त्यो ठाउँमा जुन सबै कुराले भरिपूर्ण भएको, प्राकृतिक सौन्दर्य भरिपूर्ण भएको स्थानमा पनि ती राजालाई सुख भएन, शोकमै बसिरहे। मदाचार्य दर्शनम विपिनम नृपः, त्यसरी गर्दै जाँदाखेरि अनि तिनलाई चाहिँ वनको मध्यमा पुगेको थिए। ती राजालाई तिर्खा लाग्यो। छु त्रिटाभ्याम पीडितो राजन ये धावती, तिर्खा लाग्यो। तिर्खा लागेपछि उता मनमा चिन्ता छ, गलाहरू सुकेको छ। अनि तिनी त्यसै मया किम कृतम कर्मम प्राप्तम दुःख व्यतिरिक्त, मैले के कार्य गरेको, कुन कार्य हुने गर्दा हो मलाई आज यस्तो दुःख परेको छ। मया च तोषताम देवाम यज्ञं पूज देवता तथैव ब्राह्मण दान मिष्ट भोजन। मैले देवताहरूको सेवा पनि गरेको थिएँ, यज्ञ पनि गरेको थिएँ, ब्राह्मणलाई दान पनि दिएको थिएँ, मिष्टान्न भोजन पनि गराएको थिएँ। प्रजाचैव यथाकालम पुत्रवत् परिपालितम, मैले राजा समान पुत्रहरूलाई पालन पोषण पनि गरेको थिएँ। त्यति गर्दा पनि मलाई के कारणले दुःख प्राप्त भएको होला भनेर मनमा चिन्ता गर्न चले। मत्स्य अनि उनले त्यहाँ गए, ती तल जल भेटाइए, जल भेटाएपछि तिनीहरू जल पान गरे। अनि त्यसपछि त्यता यसो हेर्दा एकजना मुनि हुनु रहेछ। मुनि दृष्टम तसतिरे मुनिनाम तम दृष्टम क्रूरबन्धवे जपम। त्यही तीरमा चाहिँ मुनि भयो भने ऋषि चाहिँ तपस्या गरेर बस्नु भएको रहेछ। अनि तिनले गएर कृताञ्जली भुटो भूता दण्डवत प्रणाम, तिनले गएर कृताञ्जली गरेर दण्डवत गरेर प्रणाम गरे। अनि त्यहाँ हर्षित मया विष्णु बहुवत नृपसत्तमः। अनि ती राजा चाहिँ खुसी भएर भन्न थाले, हे भगवान, कि युम मम कृतं तपं किमाख्यं भवतामपि किमर्थागतं युमं वदन्तु मम तत्त्वतः। हे भगवान, मैले सम्पूर्ण कर्महरू सबै गरेको थिएँ, त्यही गर्दा पनि मलाई पुत्र प्राप्ति भएन। अब मैले के उपाय गर्ने हो भनेपछि उनले भने, हेर्नुहोस् महाराज, हेर्नुहोस् राजा, तपाईँले सबै कर्म गर्नुभयो, तर तपाईँले विश्वदेवको पूजा अर्चना नगरेको कारणबाट तपाईँलाई सन्तान प्राप्त नभएको हो। त्यसकारण तपाईँले विश्वदेवको पूजा गर्नुहोस्। अनि म विश्वदेव पनि म पनि विश्वदेवै हुँ। तपाईँको जुन पितृहरू सुखी नभएको कारणबाट, किनभने पितृहरू सुखी भएपछि मात्र प्राप्त हुन्छ। हेर्नुहोस्, अब तपाईँको निकट 5 दिनमा चाहिँ आजको 5 दिनमा एकादशी आउँदै थिइन्। ती एकादशीको नाम चाहिँ पुत्रदा नाम गरेको एकादशी हो। त्यसकारण तपाईँहरू दुवैजना दम्पति मिलेर त्यो पुत्रदा एकादशीको व्रत गर्नुहोस्। अनि त्यसपछि पुत्रदा पुत्र मिच्छताम, तपाईँलाई शुक्ल पुत्र मिच्छताम शुक्ल पक्षको एकादशी गर्नु तपाईँलाई पुत्र प्राप्त हुन्छ। एष वै संशयो मह्यं सूत बादनो महत् यदि तुष्टं भवते पुत्रो वै ददैयताम। हेर्नुहोस् भगवान, यदि हजुर खुसी हुनुहुन्छ भने मलाई पुत्र सन्तान दिनुहोस् भनेपछि राजाले भन्नु, त्यो ऋषि भन्नुहुन्छ, अस्मिन् एवं दिने राजन पुत्रधम नाम वर्तते एकादशी विख्यातम क्रियताम व्रत उत्तमः। त्यो एकादशीको दिन नै पुत्रदा नाम गरेको एकादशी हुन्। त्यो दिनमा व्रत गर्नु, तपाईँले व्रत गर्नुहोस्। तपाईँलाई मैले आशीर्वाद दिएँ केशवको भगवान, किनभने ऋषि मुनिहरूले सबैले चाहिँ आशीर्वाद दिने के त कसको आधारमा? भगवानको आधारमा। केशव नभइकन, किन भगवानको प्रसाद प्राप्त नभइकन कुनै कुरो पनि हुँदैन। त्यसकारण मैले तपाईँलाई आशीर्वाद भगवानको प्रसादले तपाईँलाई चाहिँ पुत्र प्राप्ति भविष्यति, तपाईँलाई पुत्र प्राप्त हुन्छ भनेर जब त्यति मुनिले भनिसकेपछि अनि ती राजा पनि घर आफ्नो राज्यमा गए। अनि त्यसै दशमीको दिनमा हविष्यान्न खाएर एकादशीको दिनमा निराहार व्रत बसेर भोलिपल्ट द्वादशम पारायणम कृतम मुनिनाम नत्वा नत्वा पुनः पुनः। अनि त्यसपछि द्वादशीको दिनमा पारायण गरे। पारायण गरिसकेपछि अनि तिनले रिष्ट ब्राह्मणहरूलाई भोजन गराए। किनभने जब एकादशीको व्रत गरिन्छ नि, एकादशीको व्रत गरेर त्यो भोलिपल्ट ब्राह्मण भोजन नगराइकन गरेको व्रत असफल हुन्छ, सफल हुँदैन। त्यस ब्राह्मण भोजन गराउनु पर्छ। त्यसकारण पुत्रो जात ताकाले त्यसम पूर्वकर्म त्यति राजाले गरिसकेपछि ती राजालाई तेजस्वी पुत्र प्राप्त भयो। अनि पितरम तोया मासम प्रजापालो, ती चाहिँ के नि जति ती पनि प्रतापी राजा भए। जसरी आफ्ना पिताले प्रजा पालन गर्न तत्पर थिए त्यसै गरिकन उनले पनि प्रजा पालन अनि ती राजा चाहिँ के भने जुन पुत्रदा एकादशीको व्रतको प्रभावबाट उनी चाहिँ विष्णु लोकमा गएर बसे। त्यसकारण हेर्नुहोस् महाराज, एतास कारणद्रास्यं कर्तव्यं पुत्रदावतः। त्यसकारण मानिसहरूले कर्तव्यपूर्वक पुत्रदा एकादशीको व्रत गर्नुपर्छ। लोकहिता लोकानां च हितार्थाय तवाग्रे कथितं मया। हेर्नुहोस् महाराज, लोकको हितको लागि, किनभने यहाँ जम्मै जति छन् नि वेद उपनिषद पुराणहरू जति छन् ती कसका लागि आए बनेका हुन् त? ती ऋषिमुनिहरूका लागि, ब्राह्मणका लागि, अरू समुदायको लागि होइन है। कसलाई त हो? मनुष्य, जुन मान्छे भएर जन्मेका छन् तिनको हितको लागि हो। त्यसकारण मैले हेर्नुहोस् महाराज, तपाईँले को हितको लागि मैले बताइदिएँ। एतद् व्रतं तु मर्तां कुर्वतीं पुत्राभिधं तेखां चैवं भवेत् पुत्रो ह्य अवश्यं मोक्षभागिनी। अनि यसरी जब पुत्र प्राप्त भइसकेपछि अनि त्यसले अवश्य मोक्ष प्राप्त गर्छ। अघि मैले अघि नै बताइयो नि, के त मोक्ष प्राप्त गर्ने हाम्रो जन्मिएको हाम्रो उत्पत्ति के को कारणले? खान, आहार, निन्द्रा, भय, मैथुनको लागि मात्र हाम्रो जन्म भएको हो त होइन नि। के त हाम्रो जन्म भनेको जुन 83,79,000मा पाएको कष्ट निवारण गर्नको लागि जुन यो मानिस जीवन प्राप्त भएको छ, फेरि त्यो 83,79,979 जीवनमा जान नपरोस् भन्नको लागि नै यो मनुष्यको शरीर पाएको। मनुष्यको शरीर भनेको मुक्ति सोपान हो। मुक्ति सोपान भनेको के हो? सोपान भनेको भर्याङ, मुक्ति प्राप्त गर्ने भर्याङ भनेको मानिसको शरीर हो। यो आहार, निन्द्रा, भय, मैथुन भनेका त पशु पन्छी जलचर थलचर जम्मैमा छन्। हामीहरूको जीवन त्यत्तिकै बित्या होइन। त्यस कारण हामी जन्म भइसकेपछि मोक्ष प्राप्त गर्नुपर्छ। मोक्ष प्राप्तको लागि नि सफल हुनुको लागि ज्ञान प्राप्त हुनुपर्छ। अनि ज्ञान प्राप्त भएपछि मोक्ष प्राप्त हुन्छ। देख्दैवं पुत्रो अवश्य मोक्ष भागिनी। त्यति गरेपछि हेर्नुहोस् महाराज, त्यसले अवश्य मोक्ष प्राप्त गर्दछ। पठाश्रमणादाजम अश्वमेध फलम लभेत। जसले यो एकादशीको महात्म्य पढ्छ अथवा श्रवण गर्दछ भने पनि त्यसले चाहिँ अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। यो लोकमा सुख प्राप्त गरेर परलोकमा परलोकम महीयते, परलोकमा मोक्ष प्राप्ति गर्दछ। हेर्नुहोस् महाराज, तपाईँले सोध्नु भएको जुन यो पुत्रदा एकादशी व्रतको महात्म्य हो, मैले तपाईँलाई बताएँ भनिकन उता शौनकादि गरिएका 88,000 ऋषिलाई सुत पौराणिकले बताउनु भएको, उता भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको त्यही कथा यहाँ जुन भविष्य पुराणबाट ल्याइएको जुन एकादशीको व्रत महात्म्य हो, यहाँ पनि यथामति विस्तार गरियो। हरि शरणम।